लास्टमा सक्ने चाहिँ जो पनि अब मर्ने नै रहेछन्, तर त्यहाँ तल्लो गारामा अर्कोले सक्न आँटेको छ भने राति नै गोरु लिएर पनि नारिन्छ, आफू नपरौँ।
आफू चाहिँ मैजारो अगाडि सकेर लास्टमा अर्कालाई पार्नको लागि राति पनि गोरु भनेपछि यो खेतले भोग पनि खान्छ, भोग खाने खेत।
हजुर, पार्नको राति।
जसको घरमा मैजार पारो त्यो घरका मान्छे त अगाडिदेखि नै मुटु ढुकढुक हुन्छ होला है। दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै समेत गाह्रो हुने किसिमको अचम्म लाग्दो पनि रहेको छ। एउटा यस्तो विशाल खेत जहाँ धान रोप्दा मैजारो लाउने बेला गाउँलेहरूबीच घमासान प्रतिस्पर्धा हुन्छ। जसको खेतमा अन्तिम मैजारो पर्छ उसैकोमा घटना घट्छ। यो कुनै कहानी भने होइन, वास्तविकता हो। अहिलेसम्म पनि यहाँका गाउँलेहरू धान रोप्न प्रतिस्पर्धा गर्ने गर्छन्। मैजारो लाउने बेला आफ्नो खेत छिटो सक्न दिनरात नभनी 48 घन्टासम्म पनि गोरुको टाउकोमा टस बालेर समेत काम गर्ने गर्छन्। सुन्दा अचम्म लाग्ला, तर यो वास्तविक हो। यहाँको खेतले भोग खाने गर्छ। आज हामी यही रहस्यमय खेतसम्म जाँदैछौँ। यहाँको वास्तविकता के हो त अनि कसरी खेतले भोग खान्छ त, त्यसबारेमा स्थानीयहरूसँग प्रत्यक्ष बुझ्नेछौँ। आजको भिडियो वास्तवमै रोचक र रहस्यले भरिपूर्ण भएको अचम्म लाग्दो समेत रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य पनि जनाइदिनु होला। दर्शकवृन्द नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 13 अन्तर्गत पर्ने यो हुर्लुङ भन्ज्याङमा रहेका छौँ। हुर्लुङ विगतको इतिहास हेर्ने भने एउटा जङ्गल थियो यहाँनिर, पछि यहाँ बस्ती बसेर अहिले होटलहरू पनि प्रशस्तै रहेका छन् भने यो चाहिँ मध्य पहाडी लोकमार्गले छोएरै गएको ठाउँ भएको कारणले पनि पछिल्लो समय यो पर्यटकहरूको आकर्षणको केन्द्र पनि बन्दै गइरहेको अवस्था छ। यहाँबाट नुम्बुर कार्यालय लगायत विभिन्न हिमालका श्रृङ्खलाहरू पनि मजाले अवलोकन गर्न सकिन्छ। त्यसैले पनि हुर्लुङ अहिले पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र रहेको छ भने पक्कै सुन्दर पनि छ, जुन तपाईँहरूले दृश्यमै देखिराख्नु भएको छ। र अब चाहिँ हामी यो हुर्लुङ बजारलाई छोडेर, यो मध्य पहाडी लोकमार्गलाई पनि छोडेर अफरोड बाटो हुँदै ऐसेलु खर्क जाने बाटोतर्फ अगाडि बढ्दैछौँ। हामी हुर्लुङबाट केही अगाडि बढेर यो लोचाको जङ्गलमा प्रवेश गरिसकेका छौँ। यहाँनिर बाटो टर्निङै टर्निङ भएको निकै रमाइलो छ, जुन दृश्यबाट पनि तपाईँहरूले देखिराख्नु भएको छ भने यहाँबाट हिमालका श्रृङ्खलाहरू पनि देखिन्छन्। र अब हामी यही बाटोको यात्रा गर्दै अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ अहिले जाल्पासम्म सहज बनाइएको छ। पहिला पहिला यो बाटो एकदमै हिलाम्मे हुने गर्दथ्यो, यात्रा गर्न पनि निकै कठिन हुने गर्दथ्यो। हामीले आजभन्दा 2 वर्ष अगाडि यो बाटोको यात्रा गर्दाको दुःख, त्यहाँको सङ्घर्षको दृश्यहरू छुट्टै भिडियोमा पनि प्रस्तुत गरेका छौँ। र अहिले चाहिँ 2 वर्ष अगाडि र अहिलेको फरक हेर्ने भने आकाश र पातालको फरक छ। यो पिच भइ नसकेको भए पनि बाटो यसरी ग्राभेल गरिएको छ। यो चाहिँ विकास हुँदै गरेको एउटा नमुना पनि हो। हामी अहिले चाहिँ यो चापखर्क भन्ने गाउँमा प्रवेश गरिसकेका छौँ। यहाँ गुरुङ समुदायहरूको बसोबास रहेको पाइन्छ। यहाँका गुरुङहरूले भेडा पालन गर्ने गर्नुहुन्छ र भेडाबाट राडी पाखी बनाउने कार्यक्रम पनि गर्ने गर्नुहुन्छ, जुन निकै लोपोन्मुख अवस्थामा रहेको कार्यक्रम यहाँ अझै पनि जीवितै रहेको देख्न सकिन्छ। हामी चाहिँ हाम्रो यात्रा अझै निकै अगाडि भएको कारणले यो गाउँ वरिपरिको दृश्यहरू जति बाटोबाट देखिएको छ त्यही दृश्यहरू अवलोकन गर्दै निरन्तर हाम्रो यात्रातर्फ नै अगाडि बढिरहेका छौँ। हामी यति बेला यो पोखरी भन्ने गाउँमा आइसकेका छौँ। यो क्षेत्रलाई हाैचुर पोखरी पनि भन्ने गरिन्छ र यहाँको इतिहास चाहिँ यहाँ पहिला एउटा सुन्दर पोखरी थियो अरे, तर पछि पोखरी पुरिँदै गएपछि बस्ती बसेको भन्ने पनि रहेको छ।
त्यस विषयमा हामीलाई थप जानकारी चाहिँ छैन, तर पोखरी रहेको जस्तो दृश्यहरू चाहिँ देख्न सकिन्छ। यो क्षेत्रमा वरिपरि सुन्दर गाउँघरहरू पनि रहेको देख्न सकिन्छ। यो क्षेत्रमा पनि प्राय गुरुङ समुदायहरूकै बस्ती रहेको देख्न सकिन्छ। हामी पोखरी गाउँको दृश्यहरू अवलोकन गर्दै अब अझै अप्ठ्यारो अनि अफरोड बाटोको यात्रा गर्दै अगाडि नै बढ्दैछौँ। तर अब अगाडि बढेपछि देखिने गाउँ बस्तीहरू भने योभन्दा अझै सुन्दर पनि हुनेछन्। त्यसैले पनि आजको भिडियो रोचक त छँदैछ, साथै सुन्दर गाउँ बस्तीहरूलाई समेत समेट्ने प्रयास गरिएको सधैँभन्दा फरक र तपाईहरू जो गाउँघरको माया गर्नुहुन्छ, गाउँघरलाई मन पराउनुहुन्छ, खास तपाईहरूकै लागि भनेर पनि यो भिडियो तयार गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। र अब हामी पोखरी गाउँबाट अगाडि नै बढ्दैछौँ। हामी यसरी यो जङ्गलै जङ्गलको बाटो अगाडि बढिरहेका छौँ। यो बाटो खास गाडीहरू त्यति नहिँड्ने भएकोले पनि झ्याउ पलाइरहेको, घाँस पलाइरहेको देख्न सकिन्छ। अनि अब केही अगाडिबाट हामी सुन्दर गाउँ बस्तीहरू प्रवेश गर्छौँ। तर हामीले चाहिँ बाटो अर्को बाटोको यात्रा गर्नुपर्ने, तर यो बाटो राम्रै छ होला भनेर यात्रा गरिहाल्यो। तर केही अप्ठ्यारो जस्तो लाग्यो र गाडीहरू नकुदेको कारणले पनि यहाँ यसरी घाँसहरू पलाएको कारणले केही अप्ठ्यारो भएको महसुस भएको छ, तर त्यति धेरै अप्ठ्यारो छैन। अनि वरिपरि जङ्गल छ, रमाइलै छ दृश्यहरू चाहिँ, र हामी अगाडि नै बढ्दैछौँ। हामी निकै बेर जङ्गलको अप्ठ्यारो बाटोको यात्रापछि अहिले गाउँ क्षेत्र प्रवेश गरिसकेका छौँ। यो गाउँलाई चाहिँ राईसिंगे गाउँ भनिन्छ। यहाँ खास गरी राई समुदायहरूको बस्ती भएको कारणले पनि यो गाउँलाई राईसिंगे गाउँ भनिन्छ। गाउँको नाम नै राईसिंगे रहेको छ। र अब हामी चाहिँ निरन्तर अगाडि नै बढ्दैछौँ। हामी अहिले चाहिँ यो हौचुरको कार्की गाउँमा आइसकेका छौँ। यो खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्दछ। र यहाँ चाहिँ गाउँ यति रमाइलो छ, चारैतिर खेतै खेत र बिचमा सुन्दर बस्ती, सुन्दर घरहरू रहेका छन्। तीमध्ये यहाँ एउटा पुरानो ऐतिहासिक घर पनि रहेको रहेछ। हामी यो घरमा प्रवेश गर्दैछौँ र यो घरको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू पनि लिनेछौँ। त्यसपछि हामी अगाडि बढ्नेछौँ। बुवा हजुरलाई नमस्कार छ।
नमस्कार,
हजुरको अलिकति नाम भनिदिनु न।
मेरो गजेन्द्र बहादुर कार्की।
हजुरको घर एकदमै राम्रो लाग्यो र पुरानो जस्तो पनि देखिन्छ, जसलाई संरक्षण गरिएको अवस्था छ। यो कहिले निर्माण भएको घर हो नि?
यो 2082, 1982,
1982,
100 वर्ष होला यो पुरा पुग्यो
100 वर्ष पुगिसक्यो। एकदमै यो ऐतिहासिक घर र पनि अहिले तपाईँहरू बस्नु भइरहेको छ।
बसिरहेको छौँ।
अनि यो 100 वर्ष पुगिसकेपछि 2045 सालमा पनि भूकम्प गयो, साथै 2072 सालमा पनि ठुलै भूकम्प गयो। त्यतिखेरको भूकम्पले यो घरलाई त्यस्तो असर गरेन?
क्षति भएन, केही गरेन। 90 सालको भुइँचालोमा चाहिँ 1990मा चाहिँ यसको त माथिल्लो चाहिँ तल मात्रै लड्यो, यो तलतिर चाहिँ लडेन।
90 सालमा पनि गयो, त्यतिखेर त हामीलाई थाहा छैन।
90 महाभूकम्प भनौँ न त्यो
भनेपछि 90 सालको भुइँचालो पनि खेपेको घर यो।
खेपेको भए।
ओहो। अनि यति मजाले चिटिक्क बनाएर राख्नु भएको छ यो घरलाई, भनौँ न संरक्षण गरेर होइन।
हजुर,
के छ यो घरका यसो यो दलानहरू, यसमा प्रयोग भएका यी काठपातहरू के के का हुन् र यति धेरै दह्रो छ?
यो सखुवा र चिलाउने मात्रै छ यसमा।
सखुवा र चिलाउने यो चाहिँ जुगौँ जुग हुँदो रहेछ है।
हजुर, यो थामहरू चाहिँ सबै यो सखुवा हो, निदाल पनि सखुवै हो, अरू चाहिँ चिलाउने छ, बिचमा चाहिँ सखुवा पनि छ।
हजुर। अनि यो घरमा अब अझै कति वर्ष बस्ने योजना छ नि तपाईँहरूको?
हाम्रो त अब यहाँ नातिको पुस्तासम्मै बस्दैन होला नि।
हजुर। अझै यो चाहिँ के को लागि प्रयोग गरियो यो चाहिँ यस्तो यो?
यो हजुर, यो चाहिँ भूकम्पले यो वाललाई चाहिँ नहल्लाओस् भन्न लागि
ए उतिखेरको वैज्ञानिकता यहाँ देखियो होइन, जस्तो भेट्दैन अहिले।
देखियो। अहिलेका वैज्ञानिकले यति किन भेट्दैन होइन,
यो फलामभन्दा बलियो छ।
फलामभन्दा भोलि सखुवा हो त फेरि
अनि यो चाहिँ यहाँनिर यसरी यस्तो किन बनाइयो भन्दाखेरि यो गाह्रो नहल्लियोस् भनेर यसरी बनाएको घर देख्न सकिन्छ।
खाप,
र यसमा प्रयोग भएका झ्याल ढोकाहरू पनि यी कुन काठबाट हो बुवा यो?
यो सब सखुवा हो,
सखुवा। सखुवा बलियो हुन्छ भन्ने यो उदाहरण।
पुरै सखुवा।
100 वर्षभन्दा नागिसकेको अवस्थामा पनि यो अहिले पनि
अहिले त यो एउटा बुट्टालाई बनाउनलाई चाहिँ कति लाग्यो, यो त के मात्रै छैन यसको।
यो ढोकामा यस्तो बुट्टाहरू छ र यो सराहरू पनि यति बाक्लो लगाइएको छ। अनि यसरी यो छेउछाउमा यसरी चोकेको पनि प्रयोग गरिएको छ।
यहाँ अझ भित्र हेर्नु
यो चोके पनि नसर्नका लागि, यो घरको दायाँ बायाँ नहल्लियोस् नसरोस् भन्नका लागि यसरी निर्माण गरिएको छ। चोके पनि लगाइएको छ। हजुर
फेरि कट्ट वारपार यसरी पुरै पुरै फेरि यो चाहिँ सबै काठहरू सबै चोके।
हजुर। ए यो भित्र पनि सबै चोके। ओहो, काठ त अनि धेरै प्रयोग भएको रहेछ नि त।
कम काठ छ त यहाँ त।
काठै काठबाटै बनेको भन्दा पनि हुने रहेछ होइन?
अब तिनवटा निदाल छन् यहाँ, हेर्नुहोस् न, वाललाई के बोझै छैन
हजुर। निदाल नै तिनवटा।
तिनवटा। अब यहाँ त दुईवटा छन् बिचमा चाहिँ फेरि।
हो हो हो। यो चाहिँ थाम भन्छ होइन यसलाई चाहिँ, दुई दुईवटा थाम सबै सखुवाका।
हजुर थाहा
अनि यो घरमा चाहिँ यो लिस्नु पनि यस्तै प्रकृतिको, हजुर चापको हो यो चाहिँ, पुरानै प्रकृतिको लिस्नु यहाँ अहिलेसम्म पनि रहेको देख्न सकिन्छ।
यो त चाप हो फेरि, चाप हो यो भनेको चाहिँ।
एकदमै यो घर बचाएर राख्नु भएको छ, एकदमै खुसी लाग्यो बुवा यस्तो हेर्न पाउँदाखेरि। ल धेरै धन्यवाद छ, जानकारी पनि दिनुभयो। बत्ती बालिराख्नु पर्दैन, हामीले यहीँबाट देख्यौँ। र तपाईँहरूलाई कस्तो लाग्यो दर्शकवृन्द कमेन्ट गरेर अवश्य बताउनु होला। 100 वर्ष नागिसकेको घरको दृश्य प्रस्तुत गऱ्यौँ र अब हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। हामीले 100 वर्ष पुरानो ऐतिहासिक घरको दृश्यहरू अवलोकन गर्यौँ। घरमा अहिले पनि मान्छे बसोबास गर्ने गर्नुहुँदो रहेछ र घरलाई साह्रै मजाले संरक्षण पनि गरेर राखिएको रहेछ। जुन दृश्य देख्दा निकै खुसी पनि लाग्यो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। र अब चाहिँ हामी हाम्रो विषयवस्तुतर्फ नै अगाडि बढ्दैछौँ। अब हामी केही अगाडि एउटा निकै पुरानो अनि सुन्दर गाउँ पनि रहेको छ, त्यो गाउँको दृश्यहरू पनि हेर्नेछौँ। त्यसपछि हामी मान्छे मर्ने अनौठो र रहस्यमय खेतको दृश्यहरू हेर्दै त्यससँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू पनि लिनको लागि त्यतैतर्फ जानेछौँ। हामी अगाडि नै बढिरहेका छौँ मान्छे मर्ने खेतको रहस्यमय दृश्य अवलोकन गर्नको लागि। यतापट्टि बाटो अफरोड छ। यो खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका अन्तर्गत पर्ने भूभाग हो र हामीसँग यो वडाका वडा अध्यक्षज्यू पनि साथमै हुनुहुन्छ। उहाँले नै हामीलाई मान्छे मर्ने अचम्मको रहस्यमय खेतको दृश्यहरू अवलोकन गर्न साथै त्यससँग सम्बन्धित जानकारीहरू दिनको लागि जाँदै हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद पनि दिँदै हामी अगाडि नै बढिरहेका छौँ। अहिले चाहिँ हामी यो गिद्दे भन्ने गाउँमा प्रवेश गरिसकेका छौँ। यहाँ पनि तल रावा खोलाको केही माथिपट्टि खेतहरू प्रशस्तै रहेका छन्। धान लह लह झुलिरहेको दृश्य रमाइलो छ भने यहाँ चाहिँ गाउँ त्यस्तै बाक्लो छ। यहाँ खरको छानो लगाएका घरहरू एकदमै सुन्दर छन् र टिनको छानो लगाएका घरहरू पनि प्रशस्तै छन्। यहाँ चाहिँ खास गरी नेवार समुदायहरूको बस्ती रहेको रहेछ। हामी यो वरिपरिको दृश्यहरू, यो गिद्दे वरिपरिको दृश्यहरू पनि केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि हामी अगाडि बढ्नेछौँ। र यो गाउँको वरिपरि चाहिँ टाँकी भन्ने यो एउटा घाँस सेताम्मे भएर फुलेको दृश्य पनि छ, जुन पनि रमित लाग्दै दृश्य रहेको छ। यो दृश्यहरू केही बेर हामी हेर्दैछौँ। हामी अहिले चाहिँ यो हाैचुर बेसीमा आइसकेका छौँ। यहाँसम्म हामी बाइकमा सरर आइयो, गाउँको दृश्यहरू पनि हेर्दै आइयो। र अब चाहिँ हामी यो खेतै खेतका फाँटहरू भएको एकदमै यो खोटाङ जिल्लाकै सबैभन्दा धेरै धान फल्ने क्षेत्र र सबैभन्दा ठुलो फाँट भएको क्षेत्रमा प्रवेश गर्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो हाैचुर बेसी भन्ने स्थानमा आइसकेका छौँ। यो खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्दछ र हामीले बारम्बार रावाबेसी क्षेत्रको धानखेतको दृश्यहरू त प्रस्तुत गरिरहेकै थियौँ, तर यो क्षेत्रको दृश्यहरू भने केही कम मात्रामा प्रस्तुत गरेका थियौँ। र रावाबेसी क्षेत्रकै सबैभन्दा ठुलो क्षेत्रमा धान भएको क्षेत्र चाहिँ यो रहेको छ र यहाँ चाहिँ हजारौँ मुरी धान फल्ने गर्दछ र दृश्य पनि त्यस्तै रमाइलो छ। हामी यो धान खेतको रमाइलो दृश्यहरू केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि यो खेत चाहिँ एउटा रहस्यमय पनि छ, एउटा यसको इतिहास निकै रोचक पनि छ। यस विषयमा पनि हामीसँगै आउनुभएका स्थानीयहरूसँग बुझ्नेछौँ भने आज हामी किसानहरूसँग प्रत्यक्ष यो धान खेतको बारेमा यहाँ आउनुभएको जो यो खेतलाई बाँझो रहनबाट बचाउनु हुने मेहनती कृषकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानीहरू गर्नेछौँ। ल बुवा नमस्कार, तपाईँहरू धान काट्दै हुनुहुँदो रहेछ, म त डिस्टर्ब गर्न पो आइपुगेँ।
नमस्कार नमस्कार। हजुर ठिकै छ।
अनि तपाईँहरूको खेतमा धान कति फल्छ नि?
धान यहाँ 10 मुरी हुन्छ, पल्लोमा 15 मुरी हुन्छ।
हजुर, 15 मुरी।
हजुर
यो 10 मुरी हुने जति चाहिँ आज काटिसक्नुहुन्छ?
आज अलिक सकिँदैन होला, अलिक सकिँदैन।
ए अलि सकिँदैन। यसपालि धान कतिको फलेको छ नि?
धान राम्रै फलेको छ फल्न चाहिँ, तर लामो चम्पसरी धान चाहिँ लडो,
हजुर, पोहोरको तुलनामा अहिले राम्रो कि उस्तै हो?
उस्तै नै छ, राम्रै छ।
उस्तै छ, तर धान लडेर अहिले अलिकति समस्या बनायो है।
हजुर हजुर हजुर।
यो पानी परिरहेका कारणले हावा चलेर लड्यो कि कसरी?
यो हावा त्यत्रो हावा पनि चलेन, पानी परेको परेको गरेर 7-8-10 दिन त्यो भएकोले लड्यो।
लामो बोट आउने धान चाहिँ लड्यो।
हजुर हजुर।
यो अहिले तपाईँहरूले काट्दै गरेको धानलाई चाहिँ के धान भनिन्छ नि?
यो रन्जित धान भयो।
रन्जित।
हजुर।
यो धान तपाईँहरूले बिक्री पनि गर्नुहुन्छ कि आफ्नो परिवारलाई मात्रै प्रयोग गर्नुहुन्छ?
यो यसो आफूलाई मात्रै धेरै खेती गर्न सकिँदैन।
आफूलाई मात्रै। ए हजुर, जे होस् तपाईँहरूले जमिन बाँझो चाहिँ राख्नु भएको छैन?
हजुर, अझसम्म चाहिँ राखिएको छैन, पछि पछि कसो हुन्छ।
राखिएको छैन। ए यो त जमिन बाँझो नराख्नु त एकदम खुसीको कुरा हो।
हजुर हजुर।
हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद।
हस् हस्।
हाैचुर बेसी जहाँ 1000 मुरीभन्दा बढी धान फल्ने गर्दछ र यहाँको धान चाहिँ खोटाङ जिल्लाका विभिन्न भूभागमा मात्रै नभएर ओखलढुङ्गा जिल्लामा समेत जाने गरेको कुरा स्थानीयहरूबाट बुझ्न सकिन्छ। हाैचुर बेसीको खेतका फाँटहरू हेर्दा यति रमाइला छन् जसले कृषि पर्यटनको सम्भावना पनि बोकेको देख्न सकिन्छ। यहाँबाट रावा खोला पारिपट्टि नजिकै एउटा सुन्दर गाउँ देखिरहेको छ जसलाई च्यान्टार गाउँ भन्ने गरिन्छ भने अझै पारिपट्टि अर्को एउटा सुन्दर गाउँ पनि देखिरहेको छ जुन गाउँलाई चिन्डेश्वरा गाउँ भनिन्छ। चिन्डेश्वरा गाउँमा खास गरी मगर समुदायहरू र क्षेत्री ब्राह्मण समुदायहरूको बस्ती रहेको पाइन्छ र झुरुप्प घर एकदमै रमाइलो दृश्य पनि देखिरहेको छ। हामीले केही समय अगाडि चिन्डेश्वरा गाउँको पनि एउटा छुट्टै भिडियो बनाएका छौँ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने हाम्रो यसै च्यानलमा रहेको छ, अवश्य पनि एकपटक हेर्नु नै होला। र अब चाहिँ हामी यो हाैचुर खेतको एउटा रोचक रहस्य पनि रहेको छ। यो खेतमा धान रोप्ने क्रममा जसको मैजारो पर्छ त्यस घरमा एउटा कुनै न कुनै अनिष्ट घटना हुने र अहिलेसम्म पनि त्यो घटना घट्ने भएको कारणले यहाँका स्थानीयहरू मैजारो गर्नको लागि रातारात काम गरेर भए पनि 48 घन्टासम्म काम गरेर भए पनि अगाडि मैजारो सिद्ध्याउने गर्छन् भन्ने कुरा पनि रहेको छ। हामी यस विषयमा के हो त वास्तविकता यहाँका स्थानीयहरूबाट नै बुझ्दैछौँ। ल बुवा हजुरलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको अलिकति नाम बताइदिनुहोस् न।
जगतनारायण श्रेष्ठ, डाँडेली भन्छ, राजु सरको हजुर बाबु।
हजुर। ए डाँडाली भनिन्छ।
हजुर, मेरो बाजेहरूलाई डाँडेली डाँडेली भन्छन्, डाँडामा घर बनाएर डाँडेली भनेर नाउँ राखेका छन्।
ए अहिले कति वर्ष पुग्नुभयो नि हजुर चाहिँ?
म 96 सालको जन्म।
96 सालको।
हजुर
अनि यो खेतमा मैजारो लाउँदाखेरि चाहिँ यो 1000 मुरी धान फल्छ अरे यहाँ, अनि मैजारो लाउँदाखेरि चाहिँ जसको घरमा मैजारो पर्छ त्यहाँको चाहिँ मान्छे मर्ने अथवा दुःख दिने हुन्छ अरे भन्छन्, के हो यो बारेमा भनिदिनु न।
हजुर हजुर, अहिले पुर्खाहरूले राखेको रेकर्ड राखेको यो।
हजुर
अनि अघि अघि त केही कि हली कि गोरु कि बिमारी हुने, पल्लोपाल हुने कि गोरु मर्ने कि हली मर्ने हुन्थ्यो अरे पहिले पुर्खाहरू।
हजुर हजुर।
केबाट यस्तो भयो त? अब हाम्रो हजार हौचुर बेसीमा हामीले भोग दिनुपर्छ क्या कुलोको मनमा भनेर पुर्खाहरूले मैजारो गरेर बोका लगेर कुलोकोमा जुवा राखेर जुवाको त्यो हलुवा लाउने ठाउँमा काटेर रगत पार्नुहुन्थ्यो अरे अघि अघि।
ए हजुर।
अब अहिले त सकिनले बोका यसो गर्छन्, कुखुरो त्यो पनि भएन भने परेवा, परेवा पनि भएन एउटा फटिङ्गर मान्छेबाट त्यो जुवाको रसमा दल्नुपर्छ सर।
ए अहिले पनि त्यो चाहिँ पर्छ, अहिले पनि गर्छन् नै, गरेनन् भने चाहिँ अहिले पनि मान्छे मर्छन्।
अहिले पनि पर्छ। डर अब यसपालि मैजारोमा अब उहाँ नै पर्नुभयो कि अब जन थोरै छोराहरू बाहिर बाहिर, अनि मान्छे खोज्दा नपाएकोले अलिक पछि भएपछि तर्क त मैजारा परे के होला नि भन्ने डर त हुने नि, मनमा डर हुने।
ए हजुर। ए मनमा डर हुने।
तर अहिले चाहिँ शुभ नै हुनुहुन्छ। अब पछि केही दिन आइपुगेर वर्ष दिन पुगिकन के भयो भने यति फलाना पऱ्यो त मैजारा एउटा घटना भइगयो भने गाउँलेले सुन्ने देख्ने मात्रै सर।
ए ए त्यस्तो हो, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर धेरैजसो पहिलेको इतिहास हेर्दा चाहिँ भएको छ, घटना घटेको छ।
हजुर, नहुनु पनि सक्छ। हजुर, अघि अघि छ्याछ्याटी हुन्थ्यो भने अब अहिले धेरै धेरै मानिसले मिच्दै लग्यो।
हजुर
यो सेसन्तहरू मरेकाहरू तर्साउने ओर्ने के भन्थ्यो नि अघि, त्यो पनि अहिले हराउँदै गयो।
हजुर। हराउँदै गयो।
नभए यो बेसीमा पानी लाउनु आयो भने ठाउँ ठाउँमा एक्लै एउटा मुर्कुटा भेटिन्थ्यो, यत्रो फेटा बाँधेर सेतो फेटा बाँधेर आलियामा बसिरहेको भेटिन्थ्यो।
हजुर।
त्यो अहिले छैन।
तपाईँले पनि भेट्नुभयो त्यस्तो?
भेट्यो हजुर, राति।
देख्नुभयो यही खेतमा फेटा बाँधेर बसेको?
यही खेतमा पानी, अघि पानीको दुःख थियो। यो बुढाथानी भन्थे हिउँदमा फापर मकै सर्नु, अघि त बाँझै बस्थ्यो जम्मै, खेती लाउनु नजानेको हो कि बिउ पलेको नपाएको हो कि। त्यो बुढाथानीमा हामी गाउँले सबै पानी रुङ्नु बस्थ्यौँ, पालो शान्तिले पानी लाउँथ्यौँ। यही यहाँ मान्छे ठुलो हुँदैन थियो पानी। अहिले त उता ज्यामिरे पानी निकालेको छ र यता उँधोपट्टि ज्यामिरे पानी, यता उँधोपट्टि यता पानी गर्दैछौँ। अनि रुँगेर बस्दाखेरि संसारबाट घर जाँदा जानु पऱ्यो, बजार जानु पऱ्यो, अजोर गर भनेर म गएँ साथीलाई भनेर। त्यहाँ माथि पुगेपछि तर्सायो सर, ढुङ्गा ग्राममा खनाएर गरेर भिरबाट बगे जस्तो गरेर त्यस्तो शब्द गर्यो क्या।
दिउँसो कि राति?
राति बेहुनी पोख भयो, यो चरा बासेको भन्छ नि पहिले, चरा बासेपछि त्यसो त्यसो गर्थ्यो।
ए राति।
अब अहिले त छैन, त्यति हरायो।
अहिले त्यो सबै हरायो। ए
एक्लै पनि सुतेँ म पनि यहाँ आएर पोरपरार।
हजुर।
अब त्यो
भनेपछि त यहाँ त मैजारो मेरोमा नहोस् भनेर अगाडि अगाडि थाल्ने चलन पनि छ होइन?
चलन छ हजुर, हतार हतार गर्ने,
काम गर्दाखेरि जिउ छाडेर चाहिँ मेरोमा बा मैजारो लाग्ने हो भनेर डराउँदै डराउँदै पनि काम गर्नुहुन्छ।
डराउँदै डराउँदै काम गरेर अनि गोरु अलिक तरातिर भयो भने एक दुई गोरु खोज्यो, अनि झापा जोपारो छिटै सक्यो, अनिखेर अर्को ढुक्क भयो
ए अनि सकिएपछि ढुक्क भयो, जसकोमा मैजारो पर्छ त्यसलाई चाहिँ टेन्सन हुने रहेछ होइन त?
हजुर। यो फेरि यो खोलादेखि उता मैजारो छैन,
ए यो खोलादेखि यताको किपटमा मात्रै?
यो खोलादेखि यता, यो ज्यामिरेदेखि यता पनि हो क्यार, पारी यो रा खोलादेखि उँभो, यति चाहिँ मैजारोको।
यति खेत बराबर चाहिँ मैजारो जसको लाग्छ त्यसलाई चाहिँ अलिकति समस्या हुने देखियो।
हजुर। अनि हजार मुरी भएकोले हजार हाैचुर बेसी भनेकोले हाैचुर भनेर नाउँ राखेको हाैचुर।
यो हौचुरको नाउँै हजार मुरी फल्ने भएकाले राखिएको।
हजुर, खेतको नाउँले हाैचुर, हजार हाैचुर बेसी।
ए हजार हाैचुर बेसी।
हजुर
ए हुन्छ बुवा, एकदमै तपाईँसँग जानकारीमूलक कुराहरू गर्न पाइयो, खेतको बारेमा बुझ्न पाइयो, हजुरलाई दुःख पनि दिउँ, धन्यवाद।
हजुर हजुर, के दुःख हजुर के।
हामीले हाैचुर बेसीको रोचक रहस्यको बारेमा यहाँका स्थानीय एकजना बुवासँग जानकारी लिइसकेका छौँ र हामी यस विषयमा अझै थप जानकारीहरू, अझै रोचक जानकारीहरू पनि स्थानीयहरूबाट लिइ नै रहेका छौँ। त्यसपछि हामी यहाँको अझै महत्त्वपूर्ण स्थानहरूको पनि दृश्यहरू अवलोकन गर्नेछौँ। भिडियो अझै बाँकी नै छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। हजुरलाई नमस्कार छ दाइ।
नमस्कार, मेरो पनि सरलाई म राबेसी गाउँपालिका वार्ड नम्बर 6 बस्ने म ताराबहादुर परियार हो।
हजुर, अहिले धान काट्न आउनु भएको छ,
ए हजुर, धान काट्न आएको, धान पनि लडेर चाहिँ सोत्तर भएछ। हेर्नु, हामी कृषकहरूले अलिकति दुःख गर्नु गऱ्यो, भरे खेती उठाएर खाने बेलामा चाहिँ सबै सखाप बनिएको छ अहिले यो समयले गर्दाखेरि र हामीलाई कृषकहरूलाई धेरै नै हामीलाई घाटा परेको छ।
यो प्राकृतिक विपत्तिले हो होइन? हजुर।
र
अनि यो खेतको बारेमा एउटा यस्तो रहस्य पनि सुनियो, जुन चाहिँ यहाँ मैजारो, जसको घरमा मैजारो पर्छ त्यहाँ चाहिँ एउटा कुनै अनिष्ट अथवा कुनै घटना हुने भन्ने विषयमा बुझ्यो र यहाँ मैजारो लाउने बेलामा चाहिँ खुब प्रतिस्पर्धा चल्छ, 14-15 हल गोरुसम्म पनि लगाएर राति पनि काम गरिन्छ भनिन्छ। के हो यो विषयमा अलिकति भनिदिनु न।
अब सर हामी त अब अहिले अब 50-52 वर्ष हुँदैछ, यहाँ 60, 65, 80 वर्षका बुवाहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि सुनेको एउटा हजुरबेसी कैँदलेमा ठुलो कैँदलको रुख थियो अरे भन्ने सुन्नमा आएको हामीले देखेको होइनौँ।
हजुर।
अनि लास्टमा पर्दा चाहिँ त्यहाँ चाहिँ हली गोरु जति पनि त्यहाँ काम गर्ने सबै डुबेर मरे अरे भन्ने हामीले सुन्नमा आएको। हामी त अब भर्खरकै मान्छे हौँ, थाहा भएन। त्यस कारणले गर्दाखेरि अनि त्यहाँबाट चाहिँ अनि लास्टमा सक्ने चाहिँ जो पनि अब मर्ने नै रहेछन्, गोरु पनि मर्ने रहेछ, हली पनि मर्ने रहेछन् भनेर त्यहाँदेखिको चाहिँ अनि मैजारो अरे ल, अनि जसले पनि भन्छन् मैजारो। अब यसो हिँड्दा डुल्दा सरसँग साथीहरूले भन्दा सकियो भन्ने चलन छैन, मैजारो गरियो। अनि मैजारो गरियो भनेपछि यसलाई मैजारो त परिने रहेछ। अब आज अहिले हरियै छ मकै, अनि कहिले त तपाईँको चाहिँ त्यहाँ रोपाइँ गर्ने भन्दा कहिले भ्याइन्छ त्यहीले अब के बिस्तारी हो, अब मैजारो सैजारो चलन हरायो भनिन्छ हामी नै। तर त्यहाँ तल्लो गारामा अर्कोले सक्न आँटेको छ भने राति नै गोरु लिएर पनि नारिन्छ र त्यस्तो छ।
ए आफू हतार हतार सक्नलाई उसले सको
उसले सक्न आँट्यो, उसले सक्न आँट्यो। अनि यहाँ जस्तै मेरो मात्रै नभएर यो हाैचुर बेसी चाहिँ 6 नम्बर पकेट क्षेत्रको चाहिँ उपभोक्ताहरूमा सबैमै त्यही छ सर।
भनेपछि मैजारो अर्कालाई छोड्नका लागि आफू चाहिँ मैजारो अगाडि सकेर लास्टमा अर्कालाई पार्नको लागि राति पनि गोरु चलाउने चलन छ।
हजुर, अर्कोलाई पार्नको लागि जस्तै आफू नपरौँ, हजुर पार्नको राति पनि दिन पनि गरेर जसरी हुन्छ अर्कैलाई पारौँ, आफू नपारौँ भन्ने यो हाैचुर बेसी पकेट क्षेत्रभित्रमा चाहिँ नियम चलन अहिलेसम्म त्यस्तो रहिरहेको छ सर।
र अहिले पनि त्यस्तो दुर्घटनाहरू हुने, त्यस्तो अनिष्ट हुने छ त?
दुर्घटना त सर भएको छैन, अब काल नआई मरिँदैन नै। अहिलेसम्म जोत्दा जोत्दै कसैको गोरु पनि मरेको छैन। सालमा जस्तै तल्लो गरामा र माथिल्लो गरामा एकैचोटि त कसैले पनि जुवा निकालिँदैन र तल्लो गरामा ढिलो हुने पनि मरेका छैनन्, माथिल्लो गरामा ढिलो हुने पनि मरेका छैनन्।
तर एउटा मान्छेको चाहिँ यहाँनिर भनाइ छ मैजारो, ल मैजारो हाैचुर बेसी मैजारो अरे मैजारो अहिले त वारिपारिकोले पनि हाैचुर बेसीमा फलानु मैजारो पर भनेर पारी चिनिस्वा र चैन्टारबाट पनि हेरिरहेका हुन्छन् सर।
ए कसको मैजारो पर भनेर चासो गरेका हुन्छन्।
कसको मैजारो प्रत्येक छिमेकी गाविसहरूले देखिरहेका हुन्छ, यो फलानाको यो फलानाको खेत भन्ने चिनिरहेका हुन्छन्। ल आज त्यो फलाना पर अरे। अनि भोलि पर्सितिर भेट हुँदाखेरि यसो होइन यसपालि त मैजारोमा त तपाईँ पो पर्नुभयो अरे त त्यहाँ भन्नुहुन्छ पारीतिरको मान्छेहरू। अनि अब के गर्ने देखिरहनु भएको छ, हो मैजारोमा परियो भन्नु सर। हाम्रो त्यस्तै छ।
अनि यो कोइदले भन्ने कहाँ रे त्यो चाहिँ?
विदेश कैदले भन्ने यो सर यो 4 नम्बर वार्डमा पर्छ होइन, यो पर गहिरोमा
यो चाहिँ 4 नम्बरमा पर्यो। त्यहाँ चाहिँ ए गहिरो, त्यहाँ चाहिँ हलगोरु र मान्छे नै खाएको थियो अथवा पुरिएको थियो?
अरे भनेको सुनेको त्यही त। अब हामी चाहिँ भनेको अब भर्खर 50-52 हुँदैछौँ, यहाँ 80-85 वर्ष हुने बुवाहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्पष्ट थाहा या होला, उहाँहरूलाई पनि या छैन त्यो चाहिँ हामी जान्नु, उहाँहरूलाई चाहिँ थाहा नै हुनुपर्ने।
हजुर। अनि त्यसै बखतदेखि चाहिँ यो मैजारोमा चाहिँ मान्छेलाई अनिष्ट हुने भन्ने चलन सुरु भयो र अहिले पनि यहाँका स्थानीयहरू डराउँछन्।
त्यसै बखत देखेको चाहिँ त्यहीबाट चाहिँ चलन भएको अरे भन्ने हामी अरे डराइन्छ सर, अहिले पनि डराइराखेकै छ।
ए हुन्छ सर, जानकारी गराइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद सर।
हस्। दर्शकवृन्द, हामी हाैचुर बेसीको रहस्यको बारेमा बुझ्ने क्रममै रहेका छौँ। यसै क्रममा अब हामी यहीँकै स्थानीयवासी जो यसपालि हाैचुर बेसीको अन्तिम मैजारोमा पनि पर्नुभएको रहेछ, उहाँसँग यस बेसीको खेतको मैजारोको बारेमा अनि यो खेतको रोचक रहस्यको बारेमा थप जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी यहाँकै महत्त्वपूर्ण ठाउँहरू पनि घुम्ने नै छौँ। भिडियो अझै बाँकी छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला।
मेरो नाम खगेन्द्र कार्की र यो रावाबेसी गाउँपालिकाको खोटाङ जिल्लाकै यो एउटा सबभन्दा ठुलो हजार मुरी नाल भएकाले खोटाङ जिल्लाको सबभन्दा ठुलो रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुर हो। हौचुर अनि त्यहाँबाट बढी
यो खेतमा चाहिँ कति मुरी धान फल्छ नि?
यहाँ हजार मुरी खेत हो,
1000 मुरी।
माटो
नालाको खेत हो, त्यति धान भनिन्छ।
यसलाई हाैचुर बेसी भनिन्छ। खोटाङ जिल्लाको रावा बेसीको सबैभन्दा ठुलो खेत।
ठुलो खेत यही हो खोटाङ जिल्लाकै रावाबेसी गाउँपालिका वार्ड नम्बर 6।
अनि यो खेत यो पहिला बिराइएको खेत हो कि
बिराको खेत होइन, बिर्ता हो, घिमिरेको अनि घिमिरेलाई रिजगुन बापत केमा हाम्रा पारत कार्कीलाई चाहिँ 500 मुरी नाल काटेर दिएको।
बिर्ता घिमिरेको? नाल काटेर दिएको 500 मुरी।
त्यही खेत 1000 मुरीबाट 500 घिमिरेको बिर्ता हो।
यो पहिला चाहिँ घिमिरेहरूको कि पर्थ्यो? अहिले यो गाउँमा घिमिरेहरू हुनुहुन्छ हुनुहुन्न?
घिमिरे कोही पनि हुनुहुन्न, एउटा चेतनाथ घिमिरे हुनुहुन्छ यहाँ, अरू सबै विराटनगर काठमाडौँ बेचिसकेको छैन उहाँहरूको अहिले
अरू चाहिँ बसाइ सरेर गइसक्नुभयो। यो खेत पनि बेचबिखन गरेर गइसक्नुभयो। ए अनि यहाँ अहिले पनि 1000 मुरी धान फल्छ।
फल्छ यहाँ।
ए अनि यो खेतको बारेमा एउटा यस्तो रहस्य पनि छ अरे, मैजारो लाएको बेलाको कुरामा।
होइन, खेतको उसमा के पनि हजार मुरी नालको खेत भएका हुनाले यो गोरु खेत सक्दै गएपछि लास्टमा एउटा पर्छ, त्यसमा मैजारो लाग्छ अथवा बोको परेवा कुखुरो काटेर रथमा, गोरुको रथमा राख्छन्,
हजुर हजुर हजुर।
अनि त्यो रथमा राखेर पूजा गर्छन्।
ए मैजारोमा चाहिँ डराउँछन् यहाँ। जसको घरमा मैजारो पारो त्यो घरका मान्छे त अगाडिदेखि नै मुटु ढुकढुक हुन्छ होला है,
त्यो प्रकार ढुकढुक त अहिले त अलिक भयो, पहिले त हुन्थ्यो कुनै, त्यो घिमिरेहरू भएका बेला हुन्थ्यो कुनै ढुकढुकी, त्यस्तो थियो।
मरिने हो कि भन्ने डर। ए पहिले चाहिँ त्यस्तो डरै हुन्थ्यो,
अहिले त अलिकति मिच्दै पनि गए होइन, त्यसले
मिच्दै गए। अहिले पनि मर्ने रेकर्डहरू छ छैन?
छैन अहिले।
पहिले चाहिँ जसको घरमा मैजारो पर्छ,
त्यो पनि हुँदैन थियो, कहिलेकाहीँ घटना त्यस्तो आफ्नो दशा बिग्रे केही भयो यसैले गर्दा है भन्ने चलन
ए भनेपछि अनि मैजारोमा चाहिँ अब ला है यो अब तँलाई अलिकति
प्रक्रिया हो। अब असारमा मैजारो हुन्छ तपाईँको, अब जेठ असारसम्म त्यो बिचमा चाहिँ केही घटना घट्यो भने यही कारणले हो भन्ने चलन छ कि त्यसो छ।
ए त्यसो चाहिँ थियो, चलन चाहिँ हो, तर खास यही हो भन्ने प्रमाणित चाहिँ छैन र हुन्छ नै भन्ने पनि छैन।
खास त्यस्तो होइन, त्यस्तो चलन छैन।
तर पनि किसानहरू मैजारो परेका घरका
त्यो पूजा आजा चाहिँ गर्नुपर्छ, मैले जुन भने त्यो बोको परेवा अनि कुखुरा पऱ्यो भोग दिनु पऱ्यो,
ए बोको अथवा परेवा चढाउनु चाहिँ पर्यो, भोग दिनु पर्यो। भनेपछि यो खेतले भोग पनि खान्छ, भोग खाने खेत।
खान्छ, त्यो दिनुपर्छ।
ए भोग दियो भने यो खेतले केही असर गर्दैन, त्यो चाहिँ चलन पनि छ।
लास्टमा हुँदा गर्दैन, त्यो चाहिँ दिने नै पर्छ, दिने नै पर्छ।
ए भोग चाहिँ अहिले पनि दिनै पर्छ, जसको घरमा मैजारो पर्छ त्यसले दिनुपर्छ है। ए भनेपछि दर्शकवृन्द
त्यही मैले हजुरलाई भने नि, आदि उनीहरूको हजार मुरी नाल थियो कि रिजगुन बापतमा हाम्रो बाजे पारत कार्कीलाई चाहिँ 500 मुरी नाल दिए उनीहरूलाई भने।
अनि यहाँ घिमिरेहरू चाहिँ के कसरी विस्थापित भयो यहाँबाट?
उनीहरू यहाँबाट यहाँ जग्गा जमिन यो जुन पहिले सुरुवात हुँदाखेरि दाम मिठो राम्रो लिए, स्वाट्ट उहाँ विराटनगर काठमाडौँ गएपछि सस्तो मस्तोमा लिए, जागिर सबै कुराको सुविधा गर्ने किताबले चलाख मान्छेले चाहिँ यहाँ बेचेर उनीहरू भए।
ए ए ए भनेपछि मौकामा यो जग्गा राम्रो पैसामा बिक्री गर्नुभयो अनि उहाँ सस्तोमा भेट्नुभयो,
मौका गरे। उहाँ सस्तो थियो, अहिले मुगो छ, अब जान सकिन्छ त भए पनि होइन।
अनि उहाँहरू चाहिँ त्यसरी मौकामा जानुभयो।
मौकामा जानु
अहिले यहाँ गाउँ कहिलेकाहीँ आउने गर्नुहुन्छ हुन्न घिम्रेहरू?
बेला बेलामा आउने काम गर्नु आउनुहुन्छ, बेला बेला जानुहुन्छ
ए आउन चाहिँ आउनुहुन्छ, हेरेर जानुहुन्छ होला। कस्तो भन्नुहुन्छ, यो त नबेच्नु पर्ने रहेछ भन्नेहरू नै हुन्छ नि?
भन्छ। अहिले त्यो त भइराखेको छ नि गुनासो त, तपाईँको यो घर बेच्न हुँदैन थियो, जग्गा बेच्न हुँदैन थियो भनेर अहिलेका तिनै गर्छन्, तिनै छोराहरू पनि गर्छन्।
ए गुनासो चाहिँ गर्छन्।
हाम्रो बाजेहरूले किन बेच्नुभयो यस्तो ठाउँ, हामी अब उनीहरूले जागिरले मनकै कमायो, यो यहीँ बसिरहन दिएका नि भन्ने गुनासो छ।
ए यस्तो राम्रो ठाउँ रहेछ भनेर हुने भनेर चाहिँ गुनासो गर्नुहुन्छ। बेचेर गएर जो गाउँ उतै जन्मेका छोराछोरी आएर यहाँ हेऱ्यो भने पनि यस्तो राम्रो ठाउँ रहेछ किन बेच्नुभएको हाम्रो बुवाहरूले भन्नुहुन्छ।
छोराछोरी हेर्छन्, त्यस्तो गुनासो भनेर गुनासो गर्छ।
ए हजुर हजुर, ल धन्यवाद जानकारी गराइदिनु भयो हजुरलाई। हस्।
दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। मलाई चाहिँ आजको भिडियो वास्तवमै रोचक पनि लाग्यो, तपाईहरुले पनि महसुस गरिसक्नु भएकै होला। र भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।